मेरो सुपारी पनि नखाने छोरालाई त चुरोट खान सिकाउने। अब सुरु भयो छक्का पन्जा, दीपक दिपाको छक्का पन्जा 3।
र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पन्जा 2ले फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ।
फेरि पनि जोरदार ताली यो सफलताका लागि।
अहिले चाहिँ म भर्खरै 2 केजी घटेको छु। को लागि र सबैलाई धेरै धेरै धन्यवाद। म धन्यवाद दिइरहनु पर्छ मेरो प्राविधिकहरूलाई। अब सुरु भयो छक्का पन्जा, दीपक दिपाको छक्का पन्जा 3। हट्दै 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 अगाडि हट्दै, हाम्रो बुवा हो मदन दा, हाम्रो बुवा हो। लक्ष्मी दिदी हाम्रो आमा हो, लक्ष्मी दिदी हाम्रो आमा हो।
Shukla, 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 happy birthday to you. Happy birthday.
छक्का पन्जा फेरि फेरि जन्मिरहन्छ।
Hello, Shukla. Happy सम्झिहाल्नु।
छक्का पन्जा 2ले 51 दिन भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ, यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम भइरहेछ। र यो केक तपाईँहरू सबैको लागि पनि छ, तपाईँहरू सबैका लागि पनि आइपुग्छ। आहा, कति मिठो केक। दिपेन्द्रजीलाई त अझै उहाँ दल दिनुपर्ने हो, उहाँले मात्र केक कति खुवाउनुहुन्थ्यो, उहाँले खुवाइदिनु त राम्रोसँग। र यो माहौलमा म प्रदीप कार्की भाइलाई सम्झन चाहन्छु। आज पत्रकार प्रदीप कार्की भाइको जन्मदिन हो। प्रदीप कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
प्रदीपजी, यो केक तपाईँको लागि पनि हो।
Thank you. यो केक प्रदीपका लागि पनि रे। एकचोटि जोरदार ताली। नेपाली चलचित्रको इतिहासमा नयाँ नयाँ आयाम र नयाँ नयाँ रेकर्ड राख्दै गएको छ छक्का पन्जाले। योभन्दा अगाडि छक्का पन्जाले गत वर्ष त्यो रेकर्ड राख्यो, दिपाश्री निरौलाको निर्देशन, र अहिले आएर छक्का पन्जा 2ले अर्को एउटा इतिहास रचेको छ, अर्को रेकर्ड राखेको छ र धेरै रेकर्डहरू राखेको छ छक्का पन्जाले। सबैभन्दा पहिला म यहाँहरूमा आमन्त्रण गर्न चाहन्छु निर्देशक दिपाश्री निरौलालाई। दिपाजीलाई म अगाडि आमन्त्रण गर्छु। नेपाली चलचित्र निर्देशन गर्ने निर्देशकमा सबैभन्दा शक्तिशाली निर्देशक, जसले निर्देशन गरेको चलचित्रले करोडौं करोडको व्यापार गर्छ र दोस्रो चलचित्र हो, दोस्रो पनि सुपर डुपर हिट भएको छ छक्का पन्जा र छक्का पन्जा 2। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ दिपाजी। जति जति उमेर बढ्दो छ अथवा काम बढ्दो छ, परिपक्वता बढ्दो छ, त्यति त्यति सुन्दर पनि हुँदै जानुभएको छ। सुन्दरताको निखार पनि बढ्दो छ दिपाजीको, काममा निखारता पनि त्यति नै धेरै आउँदैछ र अब आउने वर्ष बिहे हुने भन्ने कुरा शुभ सङ्केत पनि मिल्दैछ। एकचोटि जोरदार ताली दिपाश्री निरौलाका लागि। र केटा खोज्ने जिम्मा मैले पाएको छु, अर्को वर्ष जसरी हुन्छ म ल्याउँछु। अबका लागि छक्का पन्जा भन्ने बित्तिकै दीपक दिपा नाम जोडिएर आउँछ, यो नाम छुट्दै छुट्दैन। अबका लागि फिल्मको निर्माता, कलाकार, लेखक, बहुआयामिक व्यक्तित्व दीपक राज गिरी, यहाँहरू सँगै हुनु पर्यो दुईजना। आज हामी खुसी साट्नका लागि उपस्थित भएका छौँ। यो सफलता तपाईँहरूका कारण मिलेको हो छक्का पन्जालाई, त्यो साट्नका लागि यहाँहरूलाई धन्यवाद दिनका लागि आज यो कार्यक्रमको आयोजना भएको छ। र छक्का पन्जा 2ले गोपी, गुड, अष्ट र बिग सिनेमामा 51 दिन मनाएको छ र आज 51 दिन पुगेको छ। फेरि पनि जोरदार ताली यो सफलताका लागि। छक्का पन्जा टिमको कुरा गर्ने हो भने डोकोमा अट्ने नाम छैन, भकारीमै राख्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। अझ भकारीभन्दा माथि जाने हो भने ठुलो ट्रकमा राख्ने नामहरू छन्, त्यति धेरै नामहरू छन्। सम्झिनका लागि आजै म कोसिस गर्छु, तर कतिपय नामहरू छुट्न पनि सक्ला। यदि त्यो छुटेको खण्डमा यहाँहरूले मलाई म छुटेँ भनेर आइदिनु भयो भने म कृतज्ञ हुने थिएँ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
सबैले भन्ने गर्छन्, यो टिमले बनाएको सिनेमा एउटा हाइप क्रिएट हुन्छ भन्छन्। त्यो हाइप त्यसै आफै क्रिएट हुने होइन, तपाईँहरूले यति धेरै माया गर्नु भएको छ, यति धेरै न्युजहरू बनाइदिनुहुन्छ, त्यस कारणले गर्दा भएको हो।
अब सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। यो माइकको अलिकति धर्म छोड्ला जस्तो बिचबिचमा, यसलाई मिलाएर सुन्नु होला। सबैभन्दा पहिला सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय हृदय पनि यहाँ उपस्थित हुनुभएको छ। अनि सम्पूर्ण दिदीहरू, आदरणीय दिदीहरू अनि मेरो सम्पूर्ण सहकर्मी साथीहरू, मैले अझै मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो कार्यक्रम नहोस् भन्ने चाहना छ, त्यस कारणले एकदमै म पनि छोटो बोल्छु र मेरो साथीहरूलाई पनि छोटो बोल्न आग्रह गर्छु, किनभने मलाई लाग्छ यो धेरै लामो बोलेको अथवा धेरै लामो भएको कार्यक्रम दुइटै राम्रो हुँदैन। न सिनेमा लामो राम्रो हुन्छ, न बोलेको राम्रो हुन्छ। आजकल सबै चिज टाइममा हुनुपर्छ। सिनेमाले यो अभूतपूर्व सफलता प्राप्त गरेको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सिनेमाको जानकारी तपाईँलाई थाहा छ, तैपनि म मौखिक रूपमा भन्नुपर्दा सिनेमाको पहिला पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेका थियौँ यसपटक गजबको ओपनिङ होस् र किनभने सिनेमाको हाइप भनेको ओपनिङबाट पनि थाहा हुन्छ र त्यो भए पनि सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले, अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो, अनि त्यसै गरी एक हप्तामा सबैभन्दा बढी रेकर्ड राख्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्रको रूपमा यो चारवटा रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो। यो एकदम खुसीको कुरा हो। र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पन्जा 2 फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बढुन् र यसै गरी एम्बुलेन्स दिन पायौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर र त्यसबापत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिमका साथीहरू खुसी छौँ, यही भन्न चाहन्छु। सबैलाई thank you भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु सुन्दर दाई, आइडियल, उहाँलाई पनि धन्यवाद छ। म जसलाई देखिरहेको छु सबैलाई धन्यवाद छ।
यो चलचित्रको क्याप्टेन दिपाश्री निरौला बहिनीलाई र दीपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र शिवरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पन्जा 2, छक्का पन्जा 1 र वडा नम्बर 6, यो 6 6बाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामी 70 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिन पाएकोमा हामीलाई महल सञ्चारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दीपक राज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस् जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।
I love you to दिपाजीको तर्फबाट। गौरव पहाडी दाईलाई धेरै धेरै बधाई। शिवरी दाई जहाँ हुनुहुन्छ त्यहाँ रमाइलो हुन्छ, त्यहाँ नौलो इनर्जी आउँछ आफै, गजबको इनर्जी। यो इनर्जी दाईमा दिन प्रतिदिन अझ बढ्दै जाओस्, शुभकामना दाई।
आज बिहिबारको बगलामुखीको व्रत भएर त्यति इनर्जी छैन।
दाईलाई माताको कृपा सधैँ रहिरहोस्। कलाकार अभिनेता केदार घिमिरे, कमाउने बुढा माग्ने बुढा केदार घिमिरे। कलाकार जितु नेपाल।
त्यो सोचेर गर्नुपर्छ। दर्शकहरूको धेरै भरोसा छ हामीमाथि। एकदमै हामीले चाहिँ त्यो दर्शकले जुन हिसाबले हामीलाई माया दिनुभएको छ त्यो अनुसारको हाम्रो एफोर्ट पनि चाहियो नि। त्यसलाई हतार हतार गर्ने, ल एकदमै दर्शकहरूलाई अर्को बनाइहाल्ने भन्ने होइन। एकदमै हामी चाहिँ सोचेर विचार गरेर कदम चाल्नुपर्छ भन्ने नै पक्षमा छु म पनि।
पहिलोमा दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, सिनेमाको सानसाना कमजोरीहरूलाई बचाइदिनु भएको छ। सामाजिक सञ्जालमा जेसुकै हल्ला गरे तापनि होइन होइन तिमीहरूको फिल्म त हेर्नै पर्छ भन्ने जुन एउटा खालको फेथ छ, जुन बिलिभ छ, यो कारणले पनि सिनेमा राम्रो बनाउनुपर्छ। पर्दा चाहे त्यो ठुलो होस् चाहे सानो होस्, 12 वर्षसम्म सानो पर्दामा गरेँ, अब कमसेकम 12 यता गरौँ जस्तो लाग्छ। हस्, thank you so much, thank you.
अहिले चाहिँ म भर्खरै 2 केजी घटेको छु।
8 केजी कसरी घट्नु त? 8 केजी बाँकी रहेछ।
8 केजी बाँकी छ, टाइम पनि बाँकी छ, अझ 3 महिना बाँकी छ।
तपाईँ एकदमै धेरै खाना रुचाउने मान्छे, त्यो ब्यालेन्स गर्न गाह्रो भएको छ भाइ?
डेफिनेटली एकदमै गाह्रो भएको छ होइन। सुरु सुरुमा चाहिँ अब एकदमै विक फिल हुने होइन, रिङ्गटा लाग्ने यताउतिहरू हुने, तर अहिले चाहिँ त्यस्तो रिङ्गटा लाग्नेहरू चाहिँ भएको छैन, तर गाह्रो चाहिँ भइरहेछ। खानाको स्मेल सुन्दाखेरि चाहिँ
मन थामिया छ।
सकेसम्म कोसिस गरिरहेको छु होइन, तर त्यति साह्रो थामिसकेको।
रेस्टुरेन्टतिर जानै छोड्नुभयो तपाईँ?
सकेसम्म चाहिँ म प्रायः जस्तो घरमा बसेर हुन्छु, तर रेस्टुरेन्टतिर गयो भने खाइहाल्नुपर्छ भनेर होइन, अझ घरमा बसिरहेको छु प्रायः जस्तो। तर यहाँ कहिलेकाहीँ चाहिँ बाहिर खाइरहेको छु।
चुरोट खाँदै गर्छ, चुरोट खान सिकाउँछ होइन, अनि गरे टक्क जुत्ताले हान्दाखेरि जुत्ता ठ्याक्क चुरोटमा लाग्छ। भाते मेरो सुपारी पनि नखाने छोरालाई त चुरोट खान सिकाउने भनेर लखटेर, अनि यहाँ त यस्तो गर्छस् भने तैँले उहाँ पुगिसकेपछि मेरो छोरालाई के के सिकाउँछस्?